दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा यहाँहरूलाई स्वागत छ। नेपाली चलचित्र मारुनीको ट्रेलर रिलिज समारोहमा नायिकादेखि निर्मातासम्मको रुवाबासी यहाँहरूलाई एउटा गजबको समाचार प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो पनि नियमित प्राप्त गर्नुहोला। दर्शकवृन्द, गत साता इन्डोनेसियाको बालीमा आफ्ना प्रेमी देवांशु जबरासँग निकै कामुकको फोटो खिचेर चर्चामा आएकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह सोमबार मिडियाबीच प्रस्तुत भइन्। यही 13 भदौबाट रिलिज हुने आफ्नो फिल्म मारुनीको ट्रेलर समारोहमा उनी प्रस्तुत भएकी थिइन्। निकै बोल्ड लुक्समा प्रस्तुत भएकी अभिनेत्री साम्राज्ञी आफ्नै फिल्मको ट्रेलर हेरेर रोइन् भन्दा यहाँहरूलाई विश्वास नलाग्न सक्छ। हो दर्शकवृन्द, फिल्मको ट्रेलर हेरेर म भावुक भएँ भन्दै उनले अरूको प्रशंसा गर्दै यसरी रोइन्।
ट्रेलर हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ, किनकि जब मलाई यो पुनम दिदीले यो स्टोरी सुनाउनु भएको थियो, एक हिसाबको डर थियो, किनकि मैले कहिले पनि एक त मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो। त्यसले गर्दा मलाई डर लागिरहेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई, किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै गर छोरी, यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो यस्तो कन्सेप्टको, तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ, तर राम्रो पनि छ, तर म गर्नु सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनम दिदीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाई यस्तो गाह्रो सिन छ, I don't know म यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाई भने दाइले नआत्तिनु नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन्न, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि through out the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो, एकदमै खुसी लाग्छ। फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा, तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि, बाई the way उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Punam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दा एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जोस ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope हुन राम्रै मेहनत गरेर सोच कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जम्न माया जम्लाई पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope trailer पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले।
दर्शकवृन्द, ट्रेलर हेरेर रुने नायिका साम्राज्ञी मात्र होइन, ट्रेलर हेरेर सो कार्यक्रममा अर्की नायिका रेबिका गुरुङ पनि रुन पछि परिनन्। आफ्नो अनुहार नै ट्रेलरमा नअटेको कारण उनी रोएको पनि हुन सक्छ भन्ने चर्चा चलेको छ। यसअघि फिल्म लिलीबिलीमा छानिएर पछि फालिएकी अभिनेत्रीले यो कार्यक्रममा यसरी आफ्नो पीडा व्यक्त गरिन्।
Thank you so much, sir. A warm welcome to all of you. Today, मलाई आज यस्तो फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति you know sorry, I'm sorry, I'm getting emotional. तिमी I'm sorry, I'm shivering right now. I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नु भएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि सम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने, अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. अह, एकदमै यस्तो हम्बल मान्छे, यस्तो she is the one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you Naval sir, I love you Pushpa sir, I love you Punam di, I love you entire Maruni film इन्डस्ट्रीको मान्छे, के अरे मारुनी टिमको मान्छे। सञ्जय सर, तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर, इन्टायर डिओपीले गरेर हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि like oh I love you all. त्यही नै हो। Thank you, thank you so much for coming, thank you so much for coming.
दर्शकबिन, त्यसो त यो कार्यक्रममा फिल्मकी निर्माता पुनम पनि मजाले रोइन्। हिन्दी फिल्म साओ र नेपाली फिल्म कबड्डी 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 जुझ्न आएपछि नेपाली फिल्म मारुनीको होस हराएको थियो। दर्शकबिन, मारुनीकी निर्माता पुनम गौतम छेत्री सोही कारण निकै तनावमा थिइन्। तर कबड्डी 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 सरेर 3 असोजमा पुगेपछि यी निर्माता अहिले निकै खुसी भएकी छिन्। सोमबार काठमाडौँमा मारुनीको ट्रेलर निर्माण समारोहमा यी निर्माताले खुसीको आँसु रोक्न सकेनन्।
हामी अलिकति धन्यवाद दिन कन्जुसाइ गर्छौँ। म त स्पेसल्ली आज नरेशजीलाई नै धन्यवाद दिन्छु, यति राम्रो हाम्रो माहौल बनाइदिनु भएको छ। Thank you. उपस्थित रहनुभएका मेरा सम्पूर्ण रेस्पेक्टेड पत्रकारहरू अनि विभिन्न सेक्टरबाट आउनुभएका मेरा अग्रजहरू, साथै मेरो फ्यामिली अनि मारुनी टिम, सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र एकदमै हामी मारुनी टिम आभारी छु भन्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। धन्यवाद। मारुनीको बारेमा धेरै जिज्ञासा थियो। मारुनीको बनावट कस्तो छ, ढाँचा कस्तो छ, कस्तो तरिकाको हो भन्ने धेरै मलाई प्रश्नहरू आउँथ्यो। तर आज उसले आफ्नो अंश, एउटा सानो अंश देखाइसकेको छ। अवश्य लाग्छ तपाईँहरूले यो मारुनीको अंशलाई मन पराइदिनु भएको छ होला, मलाई जहाँसम्म लाग्छ। हामीले धेरै मेहनत भन्दा पनि एकजनाले मात्रै मेहनत गरेर हुँदैन, यहाँ सम्पूर्ण टिमले सबैजनाले एकदमै राम्रो मेहनत गर्नुभएको छ यो मारुनी बनाउनको लागि। अलिकति पिछडिएको महसुस हुन्छ मलाई। यस पिछडिएको अवस्थामा हाम्रो इन्डस्ट्री पनि कहीँ न कहीँ अलिकति कमजोर हो कि जस्तो पनि मलाई लाग्छ। हाम्रो चलचित्रसँग जब हामीले एनाउन्स गरेका थियौँ मारुनी भदौ 13मा आउँदैछ भन्दाखेरि त्यतिखेर कुनै पनि चलचित्र थिएन। तर चलचित्र आउने क्रममा चाहिँ साहो जस्तो चलचित्र, कबड्डी कबड्डी जस्तो एउटा ब्रान्ड हाम्रो चलचित्रसित जुझ्न आउँदाखेरि न मैले रातलाई दिन भने, न मैले दिनलाई रात भने, त्यो त मलाई नै थाहा छ। किनकि त्यसमा पनि मलाई दर्शकले देख्न पाउनुहुन्न कि हामीले गरेको कोसिसलाई चिन्न पाउनुहुन्न कि भन्ने त्यहाँ धोका लागेको थियो।
म आज यहाँ डिस्ट्रिब्युटरजीहरू पनि आउनुभएको छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामीले चलचित्र बनाएर कहाँ लैजाने? नेपाल जस्तो परिवेशमा बनाइसकेपछि एउटा स्वच्छ वातावरणमा चलचित्र चलाउन पाउनुपर्छ भन्ने हामी सबै मेकरहरूको आह्वान हो। यो आह्वानलाई मिलाएर एउटा मिलिजुली वातावरणमा लैजान म सबै डिस्ट्रिब्युटरहरूलाई एउटा आह्वान गर्न चाहन्छु। र साहो जस्तो चलचित्र जो भारतको चलचित्र नेपालमा आएर जुन बिजनेस गर्नुपर्छ, तर त्यो बिजनेसलाई पनि हामीले पनि त्यो बिजनेस सँगसँगै लैजान सक्नुपर्छ, आफ्नो प्रोडक्टलाई दर्शकको सामुन्ने पुर्याउन सक्ने एउटा माहौल हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
दर्शकबिन पुनमले साहित्यिक भाषण दिँदा यो फिल्मका नायक पुष्प खड्काले पनि जानी नजानी साहित्यिक भाषण दिए। दर्शकबिन आफूलाई चलचित्र अझै पनि मा सह अभिनेताको रूपमा उतारेकी निर्माता पुनमको फिल्ममा मुख्य भूमिका खेल्न पाउँदाको खुसी उनले यसरी व्यक्त गरे।
सबैलाई मेरो भित्री मनदेखि हार्दिक नमन। एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु एउटा फिलिङ्स, जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहे, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुईपटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि एक धेरै चिजहरू सिकेर धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much Samragyi. अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ, उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दीपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शना दिदी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभएको छ कि छैन? ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझेअनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उत्तर चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much.
दर्शकबिन, यहाँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो कृपया निष्पक्ष कमेन्ट लेख्न नभुल्नुहोला।